म नि त बिचराहरू हिजो घाँस काट्दाखेरि यो गुँडमा बच्चा देखेको थिएँ र यहीँ छोडिदिएर गएको थिएँ म। माउले आएर सम्हाल्छ भनेर बिचरा अपाक अपाक गर्दै रहेछ। यता पनि झरेका रहेछन् बिचरा। हेर त कुन चराको बच्चा हो कुनि यो। तेरिका यो यहाँ राखिदिउँ। अब अर्को पनि तल छ। ए राम राम बिचरा। अब छानु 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 छानु, म तिमीलाई केही गर्दिनँ है। तिर्खा लागेकोलाई यस्तो घाममा टट्टिएका छन् बिचरा। आऊ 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 सानो आऊ, यहाँ बस है। तिनवटा, एउटा त मर्छ क्या, एउटा त गएछ नि हौ। यो चाहिँ एउटा रहेछ, यसलाई पनि निकालिदिनु पर्यो। अब गुँडबाट निकालेर अनि के खुवाउनु हो यसलाई, के खुवाएर बचाउनु? अब पानी पनि छैन ला, कति तातो भएको। एउटा चाहिँ गएछ यही गुँडसँग। गुँड निकालिदिनु पर्यो, माउले हेरेनछ नि त। अब घर लगेर पाल्नु पर्यो बिचरा। एउटा त गएछ। सरी, तँलाई चाहिँ बचाउन पाइनँ मैले। चारवटा त बाँच्छन् होला घर लग्यो भने। एउटा शीतलमा कसरी शीतल बनाएर राख्नु यिनीहरूलाई, के को छहारीमा त्यो घाँसमा लगेर राखिदिन्छु अनि घर जाँदा लान्छु।
के को बच्चा रहेछ नि हेर।
खोइ के को हो के को नि।
आमा आँखै उम्रेको रहेनछ नि।
अब यहाँ हेर न, एउटा त गएछ,
खोइ अहिले आमा
उहाँ गइरहेको थियो ला, यसले बमिट गरेछ।
मरेछ।
आ कस्तो भोक लागिरहेछ हेर न खानालाई। खोइ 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 खाने नानीलाई लिटो, त्यो लिटो लिएर आऊ
जा जा नानी उता थाल लिएर आऊ।
यो
त जाऊ। नानीले फेरि
भइसक्यो।
एकछिन त हुन्छ आनो। अब कसरी खुवाउनु? आगर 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 ल। अब यो चुच्चो पनि आग नगर्दै चाहिँ कसरी खुवाउँछ झन् हौ?
उसको
खानु
यसले भने त मर्छ नि अड्केर।
माउले खुवाउँछ नि।
थोरै थोरै खानुपर्छ।
तान तान।
पानी पनि हाल्छ।